भयो भने 4 लाइनको भयो भने पनि हामी मान्यता गर्ने उहाँहरूको।
राजमार्ग जुन सङ्घर्ष समिति छ, सङ्घर्ष समितिले चाहिँ नगर प्रमुख, उपप्रमुख।
अहिले तत्कालीन बनिरहेको धरान कुदल लाइनदेखि नारायणचोकसम्मको 50 फिटे बाटो छ।
यदि छ भने मैले बोलिसकेपछि यहाँहरूले राख्नुहोला। र अब यो कस्तो चिज रहेछ भन्दाखेरि धन्यवाद शम्भु सर। उपस्थित सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यस उपमहानगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण मिडियाकर्मी, आजको यस हाम्रो बैठकमा हामीले प्रस्तुत गर्ने एजेन्डाहरूलाई म सदा नै वाचन गरेर सुनाउँछु। गणपूरक सङ्ख्या नम्बर 1 मा, 2 मा अघिल्लो कार्यपालिका बैठकका निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा हाम्रो छलफल हुनेछ। 3 मा कोशी राजमार्गको मापदण्डको बारेमा हाम्रो छलफल हुनेछ। 4 भेडेटारमा पर्यटन सूचना केन्द्र स्थापना गर्ने भन्ने छ भने 5 मा तिनकुनेमा पनि पर्यटन सूचना केन्द्र स्थापना गर्ने भन्ने बारेमा हाम्रो छलफल हुनेछ। र विविधमा खमा लागुऔषध दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि योजना तथा कार्यक्रम सञ्चालन सम्बन्धमा, खमा छ आर्थिक वर्ष 80-81 का लागि।
कार्यपालिका बैठकका अध्यक्ष हुनुहुन्थ्यो प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखाका हाम्रा नगरका कर्मचारी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, नमस्कार अभिवादन। मेरो जिम्मातिर प्रवेश गरेँ। यो 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यो सदा चाहिँ आज गणपूरक 31 रहेको छ, त्यसले गर्दा यसलाई सदा अनुमोदन गरिदिनु अनुरोध गर्दछु। नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 असार 10 गते कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 5वटा निर्णय भएका थिए। उक्त बैठकमा भएको निर्णयहरू कार्यान्वयन भएको बेहोरा यो बैठकमा जानकारी गराइन्छ। यसलाई सदा नै अनुमोदन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। अब यो नम्बर 3 मा कोशी राजमार्गको मापदण्ड सम्बन्धमा नेपाल सरकार राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको कोशी राजमार्ग धरानको तिनकुनेसम्म सडक विस्तार भइसकेकोले हाल तिनकुनेदेखि 0 पोइन्टसम्म करिब 5 किलोमिटर सडक विस्तार नहुँदा घर नक्सा पास, रोका, नयाँ संरचना बनाउने लगायतका काममा बाधा अडचन आएको साथै नेपाल सरकारबाट तोकिएको 205 फिटको मापदण्ड कायम गरी बाटो विस्तार गर्दा बजार क्षेत्रमा रहेका भौतिक संरचना क्षति हुने भएकोले उक्त राजमार्गको मापदण्ड 72 फिट कायमका लागि सडक डिभिजन कार्यालय विराटनगरलाई अनुरोध गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने यहाँ प्रस्ताव।
यस कार्यपालिका मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, साथै अधिकृतज्यूहरू र मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई नमस्कार। यो जुन कोशी राजमार्गको कुरा छ, एउटा सङ्घर्ष समिति खडा भएको छ। उहाँहरू पनि विकास विरोधी त होइन, विकास प्रेमी नै हो। त एकचोटि उहाँहरूसँग बसेर चाहिँ छलफल गरेर यो कुरा अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ र गर्नु पनि पर्ने छ। एकचोटि उहाँहरूसँग बसेर, सङ्घर्ष समितिसँग बसेर चाहिँ छलफल गरेर यो कुरा अगाडि बढाउँ।
यहाँ एउटा यो विषय छ होइन कि मेयर साहब, उपेन्द्र सर, सम्पूर्णलाई मेरो अभिवादन। यो 2 नम्बरको एजेन्डामा जुन 5वटा निर्णयहरू गत बैठकले पास गरेको थियो नि, त्यसलाई एकपल्ट वाचन गरिदिनु हुन भनेर म अनुरोध गर्दछु जानकारीको लागि।
यो पाँचवटा त्यो मिति 2080 3/10 गते धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकमा भएको छलफल र निर्णय भएका विषयहरू। यो अब सदा चाहिँ 1 नम्बर र 2 नम्बर हुने नै गरेको छ। अब 3 नम्बरमा चाहिँ आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सम्बन्धमा यस उपमहानगरपालिकाको मिति 2080 3/8 गतेको कार्यपालिका बैठकमा प्रस्तुत भई
कोशी राजमार्गको विषयमा म पनि केही कुरा राख्न चाहेँ। मेयरज्यू, यस सभाका सभा अध्यक्ष मेयरज्यू, उपमेयरज्यू, कार्यक्रम अधिकृतज्यू र पत्रकार वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यो कोशी राजमार्गको कुरा उठ्दाखेरि 1 नम्बर वार्डका हाम्रो वार्ड अध्यक्षज्यूले पनि प्रस्तुत गरिसिजाउनु भएको छ। सङ्घर्ष समिति एउटा गठन भइसिजाएको छ, तिनकुनेदेखि 0 पोइन्टसम्मको जस्तो लाग्छ। र यो जुन वार्डमा म एउटा 12 नम्बर वार्डको त्यहाँको वार्ड अध्यक्षको नाताले मैले केही कुराहरू बुझेको छु र त्यहाँको सरकारवालाहरूसँग, व्यक्तिहरूसँग, जनताहरूसँग बुझेको हुनाले यहाँलाई म जानकारी गराउन चाहँदछु। सर्वप्रथम त यसको यो जुन हामी निश्चित रूपमा 72 फुट 80 फुट तोक्नुभन्दा पनि सरकारवाला व्यक्तिहरूसँग उहाँहरूसँग बसेर त्यो कुरालाई समय नगरेर त्यसलाई कसरी निष्कर्षमा पुर्याउने र कति फिटसम्म राख्ने भन्दाखेरि पनि भन्दा पनि उहाँहरू के भन्नुहुन्छ भने रेड बुकदेखि हामीलाई हटाउनु सक्नु पर्यो। त्यसलाई हटायो भने हामी 80 फुट पनि मान्छौँ, 75 फुट पनि मान्छौँ, 72 फुट पनि मान्छौँ भन्ने कुराहरू उहाँहरूको भनाइ छ। मेन कुरा उहाँहरूलाई के छ भने अहिले हामी मापदण्ड 72 फुट र 80 फुटको राखेर बाटो बनायौँ अथवा बढाएर त्यहाँ कति क्षति हुन्छ के हुन्छ सबै अध्ययन अलिकति अगाडि नै गर्नुपर्ने अवस्था पनि छ। हामी 72 फुट 80 फुट मात्रै राखेर यसलाई यथार्थ रूपमा त्यो रेड बुकदेखि हटाउन सकिएन भने अन्तमा गएर यसलाई पछि गएर पनि त्यसको 205 फुट मापदण्डमै जान्छ। केही बेरलाई मात्रै यो केही कुरा समाधान हुन्छ, तर त्यो रेड बुकदेखि हटेन भने उहाँहरूको भनाइअनुसार हटेन भने हाम्रो जहिले पनि यो बाटो बढ्न सक्छ। त्यसले गर्दाखेरि हामीलाई रेड बुकदेखि जुन सडक मापदण्ड छ त्यो हटाउन सक्नु पर्यो र त्यसले गर्दा हामी त्यसलाई स्वीकार गरेर हामी जति पनि तपाईँहरूले राखेको कुराहरू 72 फुट अथवा 80 फुट भयो भने, 4 लाइनको भयो भने पनि हामी मान्यता गर्ने उहाँहरूको मनसा छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
म पनि सानो राख्छु। नमस्कार, नगर प्रमुख उपप्रमुखज्यू, सम्पूर्ण वार्ड अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू। यो कोशी राजमार्गको कुरा आए पछाडि चाहिँ अलिकता सङ्घर्ष समिति छ र म पनि त्यही सङ्घर्ष समिति र सङ्घर्ष समितिले चाहिँ प्रायः जसो सोधिराख्नुहुन्छ यो कुरा चाहिँ कोशी राजमार्गको कुरा के हुँदैछ भनेर। र अस्तिको नगरसभाभन्दा अगाडि पनि उहाँहरूले सोध्नु भएको थियो र मैले चाहिँ अहिलेसम्म केही निर्णय भएको छैन र आजको एजेन्डा पनि आएन भन्ने मैले एन्सर दिएको थिएँ। र कोशी राजमार्ग जुन सङ्घर्ष समिति छ, सङ्घर्ष समितिले चाहिँ नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकज्यू र सम्पूर्ण वार्ड अध्यक्ष र कार्यपालिका सदस्यहरूलाई पनि एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो र त्यो ज्ञापन पत्रलाई पनि अलिकता कोट गरेर उहाँहरूको माग के हो र उहाँसँग सानो छलफल राखेर यो कुरा चाहिँ अगाडि बढाउँदा हुन्थ्यो भन्ने जस्तो लाग्छ। उहाँहरूले चाहिँ अहिले हामी 70 72 जति गरे पनि भोलि गएर फेरि त्यही 205 को कुरा आउँछ र त्यो कुरालाई चाहिँ अहिले नै कति जाने हो त्यो चाहिँ अहिले नै फिक्स गर्नु पाए हुन्थ्यो। कोशी राजमार्ग यो कोशी राजमार्गै भइराख्यो भने चाहिँ भोलि गएर फेरि त्यही 205 कै कुरा आउँछ, कति भत्काउँदै र बनाउँदै गर्ने। त्यो कारणले अहिले नै यो कोशी राजमार्ग चाहिँ यही हो भने चाहिँ उहाँहरू फेरि अर्को प्रोसेसमा जानुहुन्छ र होइन भने चाहिँ यो अहिले यो फिट तोकेर जाँदाखेरि भोलि यसको ग्यारेन्टी फेरि कताबाट गर्ने हो, 205 हुने नहुने, 72 नै पछिसम्म कायम हुने, यो कुराको चाहिँ अध्ययन हुनुपर्छ जस्तो लाग्छ र सङ्घर्ष समितिको पनि यही माग छ। धन्यवाद।
आजको बैठकका सभाध्यक्षज्यू, सम्पूर्ण वडा अध्यक्ष, पालिका सदस्यज्यूहरू, उपमेयरज्यूहरू, प्रमुख प्रशासक अधिकृतज्यू, पत्रकार साथीहरू, म अलिकति मेरो चाहिँ यो विषयमा आजको बैठकको बारेमादेखि नै छुट्टै भिन्नै मत छ मेरो चाहिँ। हामीले आज भोलि नगरसभा गर्ने तयारीमा हामीले लाने कुराहरू यहाँ एजेन्डामा केही पनि देखिनँ मैले। हाम्रो नगरसभा भोलि छ, भोलि हामीले आर्थिक विधेयक पास गर्नुपर्नेछ, विनियोजन विधेयक पास गर्नुपर्नेछ, नीति तथा कार्यक्रमहरू पास गर्नुपर्नेछ। त्यो विषयको एजेन्डाहरू चाहिँ आएन। त्यसको लागि ध्यान आकर्षण गर्न चाहन्छु नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकज्यूलाई, किनभने भोलि हाम्रो नगरसभादेखि यो आउने 80-81 को विषयको कामहरू गर्नुपर्ने त्यो विषयको एजेन्डाहरू चाहिँ एउटा पनि नआएको देखेँ। यद्यपि आजको बैठकलाई सम्मान गर्दै यो कोशी राजमार्गको मापदण्डको सन्दर्भमा मेरो सल्लाह सुझाव मैले जानेको बुझेको अनुसारले तिनकुनेबाट जिरोपोइन्टसम्म जाँदै गर्दा हामीले धरान नगरपालिकाबाट, धरान उपमहानगरपालिकाबाट मेयर साथ, उपमेयर साथले मात्र गर्ने हो कि यो मेयर साहब उपमेयरको साहबको मात्रै मातहतबाट यो मापदण्डको विषयमा भन्ने कुराहरूमा हामीले सुरुवातदेखि नै के कति कामहरू गरौँ र के कति प्रक्रियामा हामी छिरौँ र के कति विधि कानुनलाई लिएर हिँडौँ भन्ने कुराहरूमा जोड्न चाहन्छु। सबैभन्दा अगाडि धरान 8 छुन्छ। वडा नम्बर 8 को अध्यक्षज्यूले यो विषयमा आफ्नो जनताहरूलाई बुझाउनु भएको छ कि छैन, यो विषयमा त्यो जुन अरुण पेट्रोल पम्पदेखि माथि धरान 8 तल तिनकुनेसम्मको उयसमा वडा नम्बर 8 को अध्यक्षज्यूले जिम्मेवारी पाउनु भएको छ कि छैन। त्यसपछिदेखि माथि बुद्ध मार्ग आउँछ, बुद्ध मार्गदेखि माथि भान्चोकसम्ममा धरान 7 भेट्छ। धरान 7 को अध्यक्षज्यूले यो विषयमा आफ्नो जनताहरूलाई कुरा गर्ने, सम्झाउने बुझाउने, एउटा कन्भिन्स गर्ने कुराहरू जिम्मेवारी नगरपालिकाले वार्ड नम्बर 7 को अध्यक्षज्यूलाई दिनुभएको छ कि छैन। त्यस पछाडि माथि भानु मार्ग आउँछ, महेन्द्र पथ आउँछ, 2 नम्बर वार्ड अध्यक्षज्यूलाई पनि यो विषयमा छलफल गर्ने एउटा वातावरण एउटा मौका दिनुभएको छ कि छैन धरान उपमहानगरपालिकाले। त्यस पछाडि माथि 12 नम्बर वार्ड आउँछ, गीता मन्दिर लाइन महेन्द्र पथहरू आउँछ, जुन चाहिँ छात्राचोकसम्म 12 नम्बर वार्ड अध्यक्षज्यूलाई पनि उहाँको घर जाने भत्किने जनताहरूसँग छलफल गर्ने एउटा बहस गर्ने एउटा समिति बनाउने एउटा के अरे बैठक बसाउने एउटा माहौल जिम्मेवारी 12 अध्यक्षज्यूले पाउनु भएको छ कि छैन। त्यसपछि माथि 1 नम्बर वडा अध्यक्षज्यूले जिम्मेवारी पाउनु भएको छ कि छैन आफ्नो जनताहरूसँग कुरा गर्ने। त्यसपछि माथि 13 नम्बर वडा अध्यक्षज्यूलाई जिम्मेवारी पाएको छ कि छैन आफ्नो जनताहरूसँग बसेर कुरा गर्ने। यो खालको एउटा माहौल क्रिएट गर्नुपर्छ, यो खालको एउटा माहौल चाहिँ हामीले वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। सबैभन्दा पहिले एकैचोटि माथिल्लो निकायदेखि काम हुने होइन, हामीले काम गर्दाखेरि तल्लो लेयरदेखि तल्लो तहबाट काम गर्ने हो। सबैभन्दा अगाडि त्यस वडाको वडा प्रमुखहरूलाई नगर प्रमुखले, उपप्रमुखले जिम्मेवारी तोकेर त्यहाँको स्थानीयहरूसँग चाहिँ बसेर छलफल एउटा निर्णय निकाल्नुपर्छ धरान 8को, त्यसपछि धरान 7को, धरान 2को, धरान 12को, धरान 1को, धरान 13को स्थानीयहरूसँग बसेर चाहिँ निर्णय र अध्यक्षहरूलाई पनि जिम्मेवारी दिएर चाहिँ बाँडफाँड गरेर जानुपर्छ जस्तो लाग्छ। र मापदण्डको कुरामा यही तिनकुनेदेखि माथि जिरोपट्टिसम्म मात्रै मापदण्ड घटाउने विषयमा अनुरोध गर्ने कि धरान उपमहानगरपालिकामा भेटेको सबै वडाभित्र बनिने 50 फिटे, 80 फिटे, 30 फिटे बाटोको मापदण्ड पनि घटाउने। अब यो विषय मैले मेरो वडामा पनि जोड्न चाहन्छु। अहिले तत्कालीन बनिरहेको धरान कुदल लाइनदेखि नारायण चोकसम्मको 50 फिटे बाटो छ, त्यहाँको जनताहरू 5-7 जना आउनुभएको छ, 10-12 जना आउनुभएको छ, 45 फिटे मात्र बनाउने भनेर होइन। त्यस पछाडि तपाईँको पानीटिङ्गीदेखि तल धनकुटी रोड छुने नारायण चोक ठाडो लाइन नारायण पथ भन्छ त्यसलाई पनि 50 फिटे बाटो कायम गरेको छ हिजो 45 सालदेखि। त्यसको पनि 36 फिटे भनेर यहाँ निवेदन परिसकेको छ धरान उपमहानगरपालिकामा। मापदण्ड घट्छ भने सबै धरान उपमहानगरपालिकाको भित्रको घट्नुपर्छ।
होइन र मापदण्ड घटाउने भए सबै वडाको घटाउनु पर्यो, धरान उपमहानगरपालिकाको घटाउनु पर्यो, होइन। यसरी 205 फिटदेखि बाटो बनाउने र अहिले 72 फिटमा झार्यो भने मेरो वडामा पनि किचोलो भइरहेछ, मलाई काम गर्न अप्ठ्यारो छ। 45 फिट बाटो बनाइदिनुहोस् पुतली लाइनको, नारायण चोकको ठाडो लाइनको 50 फिट कायम गरेको 36 फिट कायम गरिदिनुहोस्, होइन। यो पनि म प्रस्ताव गर्न चाहन्छु। र होइन भने सम्पूर्ण यो 0 पोइन्टदेखि 3 कुनासम्मको वार्ड पर्ने, आफ्नो भूगोल पर्ने, त्यो भूगोलमा सबैभन्दा अगाडि हिँड्ने भनेको वाडा प्रमुख, वाडा अध्यक्षहरू हुन्। नगर प्रमुख, उपप्रमुख भन्दा पनि त्यो वाडा चाहिँ वाडा प्रमुखले घुम्नुपर्ने हुन्छ, डुल्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यसै सिलसिलामा सबै 6वटा वाडा अध्यक्षहरूलाई सम्मान गरेर 6वटा वाडा अध्यक्षसँग समिति बनाएर उपप्रमुख प्रमुखले त्यहाँको स्थानीयहरूसँग छलफल गर्ने एउटा वातावरण गरेर आउँ। एकैचोटि यो कोशी राजमार्गको विषयमा धेरै विवादित छ र धेरै हिजो धनकुटे रोडको समस्या पनि त्यही थियो। धनकुटे रोडको पनि सङ्घर्ष समितिले गर्दा रोकिएको थियो। अब त्यो विषयमा कसले नेतृत्व गरेको थियो, के थियो भनेर म भन्न चाहन्न, अनि म आफै बुझ्छु। त्यो अहिले बाटो सरेर तल हरियाली जङ्गलको बाटो गएको छन्। अब सङ्घर्ष समिति भनेको हिजोको डरै हुँदो रहेछ, पञ्चवाला हुँदो रहेछ, सङ्घर्ष समितिले कडा रूपमा एक्सन लिँदो रहेछ भन्ने त धनकुटे रोडको सङ्घर्ष समितिले देखाएको छ। त्यसलाई हामीले मान्नै पर्छ। त्यो समितिले बाटो रोक्का गरेर तल सारेको थियो है। त्यो भएको कारणले सङ्घर्ष समितिले गरेको चाहिँ कडा रूपमा प्रस्तुत हुन्छ। त्यो भएर चाहिँ हिजो धनकुटे रोडको जस्तै अरू ठाउँमा नजाओस्, जाँदाखेरि भान्चोकै बाटो जाओस् भन्ने चाहना हो हामीलाई। अनि त्यो भएको कारणले सबै सम्पूर्णलाई यो राजमार्गलाई मात्र नहेर धरानको भित्रको नगर गौरवको कुराहरूलाई देखेर समेटेरदेखि लिएर मापदण्डको कुराहरूदेखि लिएर चाहिँ एकमुष्ट रूपमा चाहिँ पारित गर्नुपर्छ भनेर मेरो चाहिँ छुट्टै ढङ्गको, मेरो वाडाको पर्दैन यो राजमार्गमा र पनि मेरो वाडाको यो समस्या मापदण्डको समस्या आइरहँदाखेरि चाहिँ मैले यो कुराहरू राख्न चाहन्छु। धन्यवाद।
अलिकति मैले यो विषयलाई थोरै सहजीकरण गर्छु। यो विषयमा चाहिँ हामीले किन प्रवेश गर्नु परेको, यो एजेन्डा किन राख्नु परेको भन्दाखेरि चाहिँ 3-4 दिन पहिला एउटा पत्रै आयो, त्यहीँको स्थानीयहरूले दिनुभयो भन्ने मैले बुझेँ, उहाँहरूको त्यो पनि छ। र अब हाम्रो घर जग्गा रोकाको रोका छ, यतिका वर्ष भइसक्यो, अब यसलाई ठोक्का गरी पाऊँ, त्यसको लागि केही पहल गरिदिनुहोस् तपाईँले भनेर चाहिँ उहाँहरूले भनिसकेपछि हुन्छ ठिक छ, अब कार्यपालिकामा बोलाएर यस विषयमा छलफल गरौँ त भनेर यो एजेन्डा यहाँ प्रवेश गरेको छ। अब एजेन्डा प्रवेश गर्दा एउटा प्रस्तावको रूपमा आउँछ होइन, यस्तो अरे के गर्ने भन्नुभन्दा पनि यति गरौँ गर्दा के हुन्छ भन्ने किसिमले एजेन्डा चाहिँ आउनु पर्दछ। त्यसले गर्दाखेरि 72 फिटको बनाऊ भन्ने एउटा प्रस्ताव यहाँहरू समक्ष राखेको। अब यहाँनिर धेरै कुराहरू आयो। वडा नम्बर 1 को अध्यक्ष, 12 को अध्यक्षज्यू र चाहिँ 10 को अध्यक्षज्यू र के अरे कार्यपालिका सदस्य विनिता बज्राचार्यज्यूको कुराहरू एउटै खालको आएको छ। कस्तो भने सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समितिसँग छलफल गरेर मापदण्ड चाहिँ तोक्नुपर्छ होला अथवा के गर्नुपर्छ होला भनेर चाहिँ यहाँहरूले त्यही दिनुभएको छ। र मलाई लाग्छ अधिकांशले त्यही भन्नुहुन्छ जस्तो मलाई लाग्दैछ। यहाँ फरक मत यदि छ भने मैले बोलिसकेपछि यहाँहरूले राख्नु होला।
हेलो, म मिटिङमा छु भनेर नि।
र अब यो कस्तो चिज रहेछ भन्दाखेरि अब अस्ति भर्खर बजारमा के पनि आरोप हामी माथि भन्दा म माथि लाग्यो भन्दाखेरि म नगर प्रमुख भएको कारणले पदमाथि लागेको हो, व्यक्तिगत रूपमा होइन, त्यसलाई म अन्यथा ठान्दैन।
अलिक भरे फोन गर्नु नि कि।
नगर प्रमुखले फलनाले निर्णय गर्नु सकेन अनि बजेट वापस गयो भन्ने आयो। अनि कुरा त्यही हो त भनेर मैले माथि फोन गरेँ, गर्दा त पैसा त लाग्यो है, बजेट आइसकेको अनि निर्णय गर्नु नसकेर घर डङडङ भत्काउनु नसकेर चाहिँ टेन्डर नलागेर पैसा फिर्ता गएको भनेर चाहिँ त्यो खालको बजारमा त हल्ला आयो होइन। के राजनीतिक दलका साथीहरू त्यो खालको गीत गाउनु भयो। अनि मैले माथि बुझेँ हो त त्यो है भनेर भन्दाखेरि होइन, हाम्रो तल बनाउने पुरानो तपाईँको योजनालाई थप्ने उ त छैन, कहाँको पैसा आउँछ भन्ने कुरा आयो, पैसा आएको त होइन। अनि कोही कति साथीहरूले चाहिँ नि अब त्यही हो, अब त्यही त छ, आरोप प्रत्यारोपै राजनीति छ, खै के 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 कागजहरू पनि लिएर गइरहेको थिए, यी आधिकारिक कुराहरू थिए। र अब यो विषय भनेको चाहिँ अब हामीले टुङ्गो लगाउनु पर्ने विषय देख्छु म यो चाहिँ है। यो विषय चाहिँ हामीले तत्काल टुङ्गो लगाउनु पर्ने विषय जस्तो देख्छु। यो चालु वर्षमा नभए पनि अब आगामी वर्षमा होइन, आगामी वर्षहरूमा त पक्कै पनि यो चाहिँ तपाईँको तीन कुनेमा आएर नै स्टप भएर त बस्दैन होला है। त्यसले गर्दाखेरि अब त्यो चाहिँ हाइवेलाई है, अब ल ठिक छ, अनुहार नलेखिकन गफ गर्नु मन नलाग्ने क्या है, उताबाट प्रश्न आएको छ, त्यसले गर्दा अब I contact नगरिकन गफ गर्नु मन नलाग्ने। त्यसले गर्दाखेरि अब तपाईँ हामीले एउटा निर्णय गरेर होइन माथि चाहिँ नि क्याबिनेटतर्फ लानुपर्छ यो विषयलाई। के गर्ने त? बाइपास गर्ने भने कहाँबाट गर्ने? त्यहीँबाट लाने भने 205 फिटको त बनाउन सकिँदैन जस्तो देख्छु म त होइन। अब त्यहाँनिर तपाईँको त्यो छाता चोकनिर 50 फिट त रहेनछ भनेपछि अब के गर्ने त हामीले? त्यसो हुँदाखेरि चाहिँ 72 फिटको बनाउनु पर्छ भन्ने मेरो प्रस्ताव। र त्यो गरिसकेपछि हामीले जग्गा फुक्का गरिदिनुपर्छ, अर्काको जग्गा के अरे रोका गरेर राख्नु हुँदैन। उहाँहरूले चाहनुभएको उहाँहरूको घर जग्गा फुक्का हुनुपर्छ भन्ने हो। र यहाँ अघि भर्खर हाम्रो चाहिँ 12 को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, अलिक यो मोबाइलहरू चाहिँ साइलेन्समा राखिदिउँ न है, हाम्रो अध्यक्षज्यूहरूलाई मेरो अनुरोध छ, साइलेन्टमा आउँदाखेरि चाहिँ त्यो उ नहुने रहेछ। र यदि उहाँहरूको घर जग्गा फुक्का हुन्छ भने त्यो शर्तमा उहाँहरूले चाहिँ नि 80 फिटसम्म, 72 टु 80 फिटसम्म हामी एग्री गर्छौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ। त्यो सङ्घर्ष समितिको चाहिँ नि अगुवा साथीहरूकै मुखबाट मैले यो कुरा चाहिँ सुनेको छु। र अब अस्ति पनि यही कुरा डिबेट भयो चाहिँ नि हाम्रो के अरे 6 को अध्यक्षज्यूले कुरा राख्नुभयो, त्यसमा हामीले एउटा निर्णय गर्यौँ होइन, मुद्दा लागे लाग्छ, कार्यपालिका नै लाग्छ भनेर 105 फिटको मदन भण्डारी राजमार्ग चाहिँ नि हामीले बनाउने, त्यहाँदेखि उता चाहिँ फोका गर्ने भन्ने निर्णय अस्तिको बैठकमा हामी ताली बजायौँ। यो बैठकमा पनि हामीले चाहिँ नि यो गर्न सके राम्रो हुन्छ भनेर एउटा प्रस्ताव पेश गरेका। अब यो चाहिँ के छ भन्दाखेरि तपाईँ हामीले तत्काल उ गर्नु पर्यो क्या, बाइपास गर्ने भने कताबाट गर्ने। अब यहाँनिर फेरि प्रश्न के आयो भन्दाखेरि सङ्घीय कानुनले 205 फिटको माग छ भन्ने आयो। उसले त के के माग्छ माग्छ नि, हामीले दिने होला नि त, दिने चाहिँ होइन, हामीले पनि के के माग्छौँ माग्छौँ नि, उसले सबै दिन सक्छ त? सक्दैन है। हामीले माग्दा दिने भने म 1 खर्ब पैसा माग्छु, यहाँ 1 खर्ब माग्छु, दिन्छ? छैन, दिँदैन। अब उसले 205 फिटको माग्दा हामीले 205 फिटको दिन सक्ने स्थिति छ त? छैन। फेरि 205 फिटको उसले बनाउँदैन पनि, 50 फिटको बनाउँछ, 205 फिटको ओगटेर बसिरहेको छ। त्यसले गर्दाखेरि अब सबै अल the तपाईँको चाहिँ टाइमको लागि हामी आएको छैनौँ यहाँ। आजभन्दा 100 वर्ष पछाडि धरान कस्तो हुन्छ होला भन्ने प्रेडिक्सन कसैले पनि गर्न सक्दैन है। बा तपाईँको चाहिँ जमिनमा गुड्ने सबै गरेर उडी हिँड्ने पो हुन्छ कि, उड्ने बाइकहरू पनि निस्किसकेको देख्छु म त, खै कति मिलियन डलरमा पाउँदो रहेछ है, के हो पछि बा बाटै नहुने हो कि संसार कस्तो हुन्छ भन्ने प्रेडिक्सन, त्यसको भविष्यवाणी गर्न गाह्रो छ। तर तत्काल हामीले के गर्ने त, बाध्यता हुन्छ। त्यसले गर्दा त्यो गाँठो फुकाउनका लागि के गर्ने है, नगर प्रमुखलाई मात्रै दोषेर हुँदैन, नगर प्रमुख सहितको, नगर प्रमुख बिनाको चाहिँ भन्दिनँ, नगर प्रमुख सहितको कार्यपालिका चाहिँ नगर प्रमुखभन्दा माथि हो, त्यो निकायले डिसिजन गर्नुपर्छ। र यहाँ मैले अलिकति भन्न चाहेको वडा नम्बर 1 को, वडा नम्बर 13 को, 1 को, 12 को, 7 को र 8 को अनि अलिकति 15 को अध्यक्षज्यूहरूलाई चाहिँ भूमिका दिइएको छ कि छैन भनेर भन्नुभएको छ। यो विषय नै उठान भएको छ है। एकचोटि चाहिँ हामीले चाहिँ कति चाहिँ भेट्दो रहेछ त 72ले भनेर यसो चाहिँ सामान्य मार्किङ गर्यो, त्यतिखेर पनि हार हु चाहिँ भइहिँड्यो। तर बनाउनै पर्छ के अरे तपाईँको सुरु नै गरिहाल्यौँ हामीले, शिलान्यासै भइहाल्यो भनेर भन्यो होइन, कति लाग्दो रहेछ भनेर चाहिँ हामीले चाहिँ नि 8 को 15 को चाहिँ नि वडा अध्यक्षज्यूहरूसँग 2 को पनि है वडा अध्यक्षज्यूहरूसँग हामीले एउटा रोड सर्वे चाहिँ गरेका छौँ। र त्योभन्दा उता चाहिँ कत्रो गर्ने भनिसकेपछि चाहिँ हामीले चाहिँ नि सबै वडा अध्यक्षज्यूहरूसँग टिम बनाएर नै अगाडि लाग्नुपर्छ।
योभन्दा अगाडि चाहिँ तपाईँको हामीलाई नगरपालिकैबाट चाहिँ एउटा आदेश दिएको छ कि यो अघिल्लो कार्यकालमा चाहिँ सम्बन्धित वार्डका बाटोले भेट्ने जति एरिया चाहिँ का चाहिँ साथीहरूसित बसेर छलफल गर्ने भनेर एक प्रकारको छलफल गरेर एउटा वार्ड वार्डमै कमिटी बनाएको छ। र कमिटी बन्दाखेरि पनि तपाईँको के छ भनेदेखि अब यो 72 फिट बनाउने 80 फिट बनाउने त हामीले त प्रस्ताव मात्रै लाने हो, गर्ने नगर्ने भनेको चाहिँ यो चाहिँ माथि सडक बोर्ड र चाहिँ तपाईँको चाहिँ उसले भन्छ, मलाई लाग्छ यो क्याबिनेटले नै पास गरेर मात्रै चाहिँ यसको चाहिँ उ हुन्छ। त्यसले गर्दा यो पहिले पनि एकचोटि 80 फिट लाने भनेर होइन दाजु, हाम्रो पालामा चाहिँ नगरसभामा चाहिँ एकदम गडगडाएर ताली बजाएर चाहिँ पास गरेको जस्तो लाग्छ। अब त्यो फेरि त्यतिकै स्थगित भयो। त्यस कारणले मेरो चाहिँ आग्रह के छ भने यो बाटोको सन्दर्भमा हामी नगरसभामा मात्रै चाहिँ 72 फिट लान्छौँ यति लान्छौँ भनेर भन्नुभन्दा पनि लगिसकेपछि यसलाई निरन्तरता कसरी दिन सकिन्छ र कार्यान्वयनको पक्षमा जाने गरी चाहिँ जानु पर्यो। अहिले प्रत्येक वार्डमै चाहिँ तपाईँको चाहिँ पहिले नै कमिटी बनिसकेको छ। वार्ड अध्यक्षज्यूहरूले अब अहिले नवनिर्वाचित भएर आइसकेपछि त छैन, तर त्योभन्दा अगाडि नै चाहिँ समितिहरू प्रायः सबै वार्डमा बनिसकेको छ। वार्ड वार्डको समिति बनेर चाहिँ अघि मेरो साथीले भने जस्तो 80 फिटसम्म पनि दिने चाहिँ हुनुभएको छ। तर के त भन्दा 80 फिट दिने, तर दिँदाखेरि हाम्रो रोकिएका प्रोपर्टीहरू अहिले हामी चल्न पाएका छैनौँ। यत्रो वर्षसम्म चाहिँ बन्दी अबन्दी चाहिँ बन्दीको चाहिँ निर्णयमा चाहिँ पुर्याएर राखेको छ नगरपालिकाले। हामीलाई चाहिँ खुल्ला गरिदिनु पर्यो भन्ने उहाँहरूको जुन चाहना छ त्यो अनुरूपको अगाडि बढ्नका निमित्त चाहिँ यो अघि मेयर साहबले भने जस्तो नगर प्रमुखको मात्रै होइन, हाम्रो पनि हो। त्यस कारणले नगर प्रमुखज्यूबाट यसलाई यदि 72 फिटको हुन्छ भने 72 फिट बनाएर तुरुन्तै यसो कार्यान्वयनको पक्षमा कहाँ जानुपर्ने त्यहाँ जाउँ। हामी यहाँ निर्णय गर्छौँ, निर्णय गरेर चाहिँ बसिरहेको छौँ अनि सङ्घीय सरकारले चाहिँ बेला बेलामा चाहिँ हामीलाई पदिना किरोले जस्तो नि फुत्त यसो फुस्सा फाँगिन्छ अनि फेरि हल्लाउँदा हल्लाउँदा गएर अनि फेरि चुप्प लाग्छौँ हामी। यसरी चाहिँ निर्णयमा पुग्न सकिँदैन। त्यस कारणले गर्दा निर्णय गरेपछि कार्यान्वयन गर्नेतर्फ जानुपर्छ भन्ने लाग्छ मलाई। हस् त, धन्यवाद।
यो बाटो यसैपछि यो हुन्छ। अब मेरो बुझाइ कम होला, मैले सम्बोधन गरिनँ, तर 4 बजे फेरि हामीलाई नै हतार हुन्छ भनेर यो जातकोले गरेको त्यो एकातिर छ। अर्को वडाध्यक्षहरूले अहिलेसम्म कुरो उठाउनु भएन भन्ने कुराहरू आयो। 76 सालमा हामीले विगत कार्यवाहक मन्जु भण्डारी, नगर प्रमुख तिलक राई हुँदैखेरि हामीले प्रत्येक वार्डमा वडाबाटै यहाँका प्राविधिक सुरत श्रेष्ठकै उपस्थितिमा कमिटीहरू गठन गरेका छौँ। तर नगर प्रमुख उपप्रमुखज्यूले अहिलेसम्म म 7को हिसाबमा एकपल्ट नाप्ने बेलामा चाहिँ मेयर साहबले 3 गुणा भेट्नु है भन्नुभयो, हामी पुग्यौँ, त्यो पनि 1 घन्टा ढिलो आउनु, उहाँको को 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 भेला पार्दा 1 घन्टा ढिलो भयो, नभए हामीसँग कुनै पनि छैन। र अर्को सवाल भनेको एकपल्ट हाम्रो यहाँ नगरपालिकामा हो, हामीलाई फेसबुक के के एउटा थियो कि जस्तो लाग्यो त्यो दिन चाहिँ मलाई, किनभने अरूलाई चाहिँ चिठी काटी काटी बोलाइयो, अरूलाई त सम्बन्धित वडाध्यक्षहरूलाई चाहिँ फेसबुक मार्फत आओ है भन्ने कुरा हो। अब कस्तो अप्ठ्यारो भने नआउँदा पनि जनता, आउँदा पनि मेयरले बोलाएको छैन, के आउनु कि नआउनु भन्दै आइयो, तमासा भयो। र के छ भन्दाखेरि हामी नगर कार्यपालिका, हामी कार्यपालिका बोर्ड बैठकमा छौँ, परिषदभन्दा हामी मुनि छौँ। हामीले त्यही निर्णय अनुसार हाम्रो 8-9 जना वडाध्यक्षज्यू हुनुहुन्छ पुराना, होइन, नगर परिषदले निर्णय काट्ने हाम्रो यो नगर कार्यपालिकाले सक्छ कि सक्दैन, प्रश्न चिन्ह त्यहाँ खडा छ। अर्को ठिकै छ, 72 8 80 नै हो, 72 भनेर पठाउँदा पनि सेटब्याक गर्दा 80 नै पुग्छ, सेटब्याक सहित 80 भन्दा पनि पुग्छ। तर यहाँ कुरा के आयो, 1 नम्बर वडा सचिवबाट आयो, 12 नम्बर वडा सचिव आयो, कार्यपालिका सदस्य 13बाट आयो। हामी यहाँ के लेख्दैछौँ भन्दा 205 फिट मापदण्ड हामी भौतिक संरचना क्षति हुने भएकाले राजमार्गमा 72 कायमका लागि सडक विभाग, सडक यसको अधिकार छ। सडक विभाग को हो? बसन्त नेङमा हुनुहुन्थ्यो यातायात मन्त्री। तपाईँको नगर परिषद लान्छु भन्नु, यो त नेपाल सरकारलाई भन्नु गर्नुपर्छ। मैले भन्नुको अर्थ के भने 80 फिट कायम गरी कोशी राजमार्ग ठाउँमा सहरी सडक भनेर चाहिँ निर्णय गर्नुपर्छ र यसमा मैले भन्नै पर्छ, वडा अध्यक्षकोबाट कमी होइन, मेयर उपमेयरलाई नै हामीलाई अपहेलना गरिएको हो।